4 दिन भइसक्यो यहीँ बसे बसे छौँ। यस्तो आपत हेर्नु, यी सबै बसेका छन् मान्छे जानेवालाहरू। हाम्रो प्रधानमन्त्री चाहिँ अमेरिका हुनुहुन्छ, केही चासो छैन। मन्त्री सन्त्री सब सरकारै यो चाहिएन हामीलाई। अब जनता मारमा छन् मान्छे। राति राति खबर गरिसकेको थियो मान्छे यस्तो पहिरो आउँदैछ भनेर। कुनै सरकारी निकाय त्यहाँ पुगेको थिएन। बिहानसम्म मान्छे मरेपछि लास निकाल्न चाहिँ गएको थियो गन्नलाई, अरू केही काम भएको छैन। सरकारको कामै थिएन त। अब सरकार भएपछि त्यहाँ पुग्नुपर्ने नि। अहिलेसम्म चार दिन भइसक्यो मान्छेसँग खान पैसा छैन, बस्न पैसा छैन।
सरकारको सट्टा राजालाई ल्याउने त?
पैसा भएको त खाने हो, नभएको मान्छे के गर्ने हो? रोडमा आइसकेका छन् मान्छेहरू।
मेरो घर चाहिँ गुल्मी मदाने साथ। म साउदीदेखि आएको, अस्ति दिउँसो आएको। अनि यो यति बेला यो बाढी पहिरोले गर्दाखेरि रोकिरहेको छ। ओन्ली टिकट बुकिङ मात्रै कार्य भएको छ। गाडी खोल्ने नखोल्ने अझै केही बताएको छैन। यहाँको समिति, यहाँको यातायात व्यवसायीले केही भनेको छैन। त्यस्तो त्यति साह्रो झन्झटिलो त भएको छैन, तर सबै गाडी होल्डिङमा छ। गाडीको चापाचाप अब अलिकति अप्ठ्यारै गाह्रै हुन्छ। यति 4-5 दिनको समयमा अब धेरै मान्छे अब बाहिरी पनि सक्थ्यो, विदेशीहरू स्वदेशीहरू आफ्नो आफ्नो ठाउँमा गइसक्थ्यो। तर यो 4-5 दिनको मान्छे नै यहाँ अब बढी भइरहेको छ। त्यसो गर्दाखेरि अलिकति अप्ठ्यारै छ। यातायात व्यवसायी महासङ्घले जस्तो वान वे भए पनि गाडी पठाउन सकेदेखि यहाँको मान्छे अब बाहिरिँदै जान्थ्यो, अलिकति हल्का हामीहरूलाई पनि सजिलो हुन्थ्यो। काठमाडौँदेखि गुल्मीसम्मको टिकट त 1850 चाहन्छु नि, यस्तै छ। अब यहाँको समितिहरूले लगायत यो गाडी स्टाफहरूले भनिराखेको छ, गाडी क्यान्सल भयो, होल्डिङ भयो भने हामीले केही व्यवस्था गर्छौँ भनेर। म लगायत साथीहरू हुनुहुन्छ।
किन?
मलाई झ्याउ लाग्छ भन्नु।
ल।